हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ हामी एन्जसको घरदेखि बोल्दैछौँ, जुकपाख्री, सुनसरी जुकपाख्रीदेखि। यो चाहिँ स्पेसल्ली मेरो पश्चिमेली साथीभाइ मेरो परिवारको लागि बनाएको भिडियो हो ल। सबैजनालाई धेरै धेरै सम्झना अनि धेरै धेरै माया छ मेरो युट्युब फ्यामिलीलाई। अनि यो रहेको छ चतरा अनि कोशी। यो भिडियो जहिले अपलोड भए पनि हेरिदिन नबिर्सिनु होला। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई मनैदेखि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यता चाहिँ यसलाई चाहिँ अम्लेसो भन्दो रहेछ। यो चाहिँ कुचो बनाउने हो। हामीले चाहिँ अझै टिका पनि लगाएको छैनौँ, टिकाको साइड कतिखेर छ थाहा छैन। अनि यताको देखिरहेको चाहिँ सबै बेसार हो, बेसार खेती, बेसार खेती मात्रै हुन्छ यहाँ चाहिँ। के चाहियो? ऊ त्यो कोसी देखिरहेको ऊ त्यो बजारमा चाहिँ अझै पनि अति नै गर्मी छ, अति नै गर्मी छ। तर यो ठाउँमा के साह्रो चिसो हो। यता चाहिँ पुरै बेसारै बेसार बारी छ, देख्न सक्नुहुन्छ। आम्मामा, बेसार बेसार। अनि यता पनि बेसार, ऊ तल पनि बेसार, माथि पनि बेसार, बेसार र बेसारको बिचमा एन्जस मगर हैन, जिद्दीमान ठकुरी हैन। अयो बेसारै बेसारको जिन्दगी। के भयो एन्जसलाई? खतरा देखिँदैछ हैन? हैन हो कि होइन? हामी चाहिँ यता छौँ गाइस। एन्जसको लुगाहरू बिहानै धोइदिएको मैले चाहिँ। इङ्ग्लिस फेरि खतरा छ नि एन्जसको मम्मीको न। यता हेर त, हाई भनिदेऊ, hi, hello, my name is Anjas. के छ? यता हेर त, गइहाल्यो अब। दाँत दुखेको हौ मेरो। बेसारै बेसार छ गाइस, तल्लैसम्म छ। लेकले फुल चुटाइहाल्यो एन्जसले। यो चाहिँ गोरुहरू बस्ने ठाउँ, यो चाहिँ बाख्राहरू बस्ने ठाउँ, खसीहरू हैन। यसलाई के भन्छ थाहा छैन, एन्जसले थाहा छ कि? एन्जसले मम्मीलाई खुब सताउँदैछ गाइस हो। यस्तै हो, गयो अब। यता पनि बेसार छ गाइस, यता यस्तो छ, दुईवटा गोरु मात्रै छ, गोरु। यताको नजरा देखाइदिन्छु म हजुरहरूलाई। यता हेर न एन्जस, यता हेर त, उता हेर त, तल हेर त, ल हेऱ्यौ हेऱ्यौ, वाउ, नहेर्ने। एन्जसको बाउको सुता फेरि कडक छ, कडक। ए नसकिने छ, नसकिने। बेसार बारी छ यता पनि, यता पनि त्यस्तै छ। एउटा कस्तो छ नि मिस्ट्री, एउटा मिस्ट्री यस्तो छ। कस्तो राम्रो नजारा छ है एन्जल्स। यो फर्सी हो कि के हो? यो फुल यस्तो राम्रो फुल छ, तर अहिले चाहिँ फुलेकै छैन। मिस्ट्रीज्यू यता हेर्नुहोस् त, बेबीज्यू बेसार हो त्यो सबै तल्लैसम्म। एन्जल्स के खाँदैछौ? सुनसान लागिरहेको अवस्था ल साथीहरू, मलाई चाहिँ एकदम सुनसान लागिरहेको छ, न कोही चिनेको, के गर्नु यस्तै छ नि। कस्तो राम्रो भिडियो हुँदो रहेछ एउटा उसदेखि यहाँ। हेलो भन न।
अस्सलाम वालेकुम।
कस्तो सलाम वालेकुमहरू।
खतरा देखिन्छ हेर सिन। आयो यो फेरि यतिखेरै सुत्नु पर्ने। हामी चाहिँ टिका सिका लगाइसक्यौँ। एन्जस टिका लगाएको बेबीले यता हेर त। के छ खबर? सन्चो छ? टिका लगाइसक्यो, कस्तो लाग्दैछ? लगभग टिका पनि लगाएर सकिसकेको छ। हजुरहरूको सक्यो कि सकेन? अब चाहिँ सायद हाम्रो भिडियो चाहिँ यति नै हुन्छ होला। बेसारबारी देख्न सक्नुहुनेछ हाम्रो चाहिँ। अनि यहाँ चाहिँ लास्ट हो एकजना जेठानीकोमा, अनि यहाँ चाहिँ सुँगुर रहेको छ। अब चाहिँ हाम्रो लगभग सकिसकेको छ। बाँसहरू यता छ, बेसार बारी यता छ, तल छ, सबैको प्रायः बेसार खेती नै हुँदो रहेछ यता चाहिँ। अब यति नै हो। अब के के हुन्छ यसपछि चाहिँ म फेरि देखाउने नै छु। सबै भिडियो चाहिँ मैले क्लिप क्लिप अलिअलि लिइराखेको छु। अब सबै ठाउँमा फोटो खिच्ने भिडियो बनाउने कुरा त हुँदैन। हजुरहरूलाई सकेसम्म देखाइरहेको छु मेरो परिवार, मेरो साथी, मेरो युट्युब फ्यामिलीहरूलाई। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ टिका लगाएर घरतर्फ। यो चाहिँ रुद्राक्षीको बोट हो साथीहरू, यो देखिरहेको चाहिँ रुद्राक्षीको एकदमै ठुल्ठुलो बोटहरू पनि हुँदो रहेछ क्या। अब चाहिँ हामी फेरि भेट्नेछौँ अर्को भिडियो क्लिपमा। हामी चाहिँ फर्किसकेको। एन्जस, एन्जस, के छ एन्जस हाल खबर ठिक छ? यता हेर त। बाख्रा हो कि के हो यहाँ? हामीले सो कि के खाँदैछ बिचरा, पालो आउँदैन जस्तो छ काकी भन्दै त्यो नानीले। फोटो खिच्ने होला नि त, केटी केटी भयो भने यस्तै हुन्छ क्या, पालै पाइँदैन। के फोटो तिम्रो कि मम्मीको? यताको पिङ है गाइसहरू खतरा हुँदो रहेछ, हाम्रोतिरको अर्कै हुन्छ। तर अहिले अँधेरो भइसक्यो, हामी फर्किन लागिसकेको हेर्न सक्नुहुन्छ। खतरा देखिरहेको छ पिङमा। के खेल्नु मन लाग्यो। बाउ छोरा चाहिँ यता छ। जा। क्या हुआ? अँधेरोमा नि तर भिडियो चाहिँ ठिक ठिकै आउँदो रहेछ। यता चाहिँ कस्तो आउँदैछ कुनि पिङ चाहिँ यता। हामी चाहिँ जानुपर्ने माथि। यो चाहिँ हाम्रो तेस्रो दिन हो। यो चाहिँ रक्सी पार्ने भाँडा। हाम्रो पश्चिमतिरको रक्सी बनाउने भाँडा फरक नै लाग्यो मलाई। हुन त ठाउँ अनुसार अब आफ्नो हुन्छ।
अनि हाम्रो चाहिँ ससुरा बाबाले यहाँ रक्सी बनाउनु हुँदैछ। यसरी पश्चिम
3 तलाको दुई तलाको हुन्छ। एन्जस चाहिँ बिहान बिहानै उठेर खेल्नु हुँदैछ। यता हेर्नुहोस् त एन्जस, हेलो भनिदिनुहोस् गाइजहरूलाई, हेलो भनिदिनुहोस्, ओ नो भन्नुहोस् त। बिजी हुनुहुन्छ एकदमै। अनि एन्जसको मम्मी चाहिँ यता छु। अनि हाम्रो पश्चिममा चाहिँ 3 पानीको हुन्छ भने यता चाहिँ 8-9 पनि हुँदो रहेछ। तर 8-9 पानीको चाहिँ कस्तो हुन्छ, 12 पानीसम्म पनि हुन्छ अरे, तर कस्तो चाहिँ आउँछ, टेस्ट कस्तो हुन्छ थाहा भएन। आजको मौसम चाहिँ एकदमै खतरनाक रहेको छ साथीहरू, पानी पर्ला जस्तो गर्दैछ क्या। हेर्न सक्नुहुन्छ हाम्रो मौसम कस्तो रहेको छ। के हो यहाँ यो रुखमा चराहरू हो कि के हो? अम्बक पाकेर सबै झरिसकेको रहेछ, कसैले खाँदैन नि त कुहिरो।
लागेर खतम छ। पानी पऱ्यो साथीहरू, के गर्नु अब, पानी परिसक्यो। यो दसैँ त खै यसपालिको दसैँमा त सबै ठाउँ पानी पर्दैछ भन्ने कुरा सुन्दै थिएँ मैले। हुन त बाली नालीहरूलाई चाहिँ ओभरै राम्रो हुने भयो। क्यामेराम्यान मैले फोटो खिचिदिएको त मान्दै मान्दैन। यसको सबै लुगाहरू फोहोर भइसक्यो। यता पनि रुद्राक्षको बोटहरू छ, दगुर्दैछ। दगुर्नु भनेपछि त यसलाई कसले सक्छ। यसलाई चाहिँ भोगटे भन्दो रहेछ। हिजो चाहिँ मलाई थाहा थिएन, आज चाहिँ थाहा भयो भोगटे भनेर। भोगटे यता हेर न बाबु, सानो कालो पुटुङ्ग्रो भोगटे भन्ने गीत छ त। कति राम्रो सिन आएको। मेरो छोराले चाहिँ भिडियो बनाउनै मान्नु हुँदैन, फोटो पनि खिच्न मान्नु हुँदैन। गाइसहरू के हुनुभएको? अँ दिइहाल्छु, के दिइहाल्छु, तिम्रै लागि हो। मेरी माया नुरथाको। त्यहाँदेखि आउँदै 5 बजिसक्यो गाइसहरू। आजको दिन पनि यसै गयो। लड लड होइन होइन, आऊ त्यो गर्छु अनि जाऊँ अनि पर कोठामा गएर खाऊँ ल। हामी चाहिँ गयौँ गाइसहरू, बाटै बाटो बाटै बाटो जाडो छ। सिन कस्तो राम्रो आउँदैछ होइन साथी? साथी कुखुराको नाति हो तिमी?
अब चाहिँ एकछिन गोबर सोर्ने कार्यक्रम हुँदैछ है यहाँ मेरो चाहिँ। मान्छेलाई मात्रै सरसफाइ भएर हुँदैन, पशु प्राणीलाई पनि सरसफाइ त चाहियो। त्यही भएर चाहिँ मैले हल्का गोरुहरूको बस्ने ठाउँ चाहिँ क्लिन एन्ड क्लियर गरिदिँदैछु। हान्छ कि भनेर पनि डर लाग्थ्यो सुरु सुरुमा चाहिँ, अहिले चाहिँ डर लाग्दैन। यिनीहरूले पनि मलाई हल्का फुल्का त चिन्छ होला नि त, सँगै नबसे पनि चिन्छ होला जस्तो चाहिँ मलाई लाग्छ है गाइसहरू। अनि म चाहिँ यसरी सफा गरेँ। म्युजिक राख्दा चाहिँ पैसा मागो पैसा यहाँ, अनि त्यही भएर म चाहिँ भोइस ओभर गर्नु लागिरहेको।
अब चाहिँ मेरो काम पनि फिनिस भयो। नेक्स्ट डे पानी पर्दैछ साथीहरू। यो भिडियो चाहिँ 1 डेदेखि 3 डे 4 डेसम्म मैले बनाएर हाल्छु, सानो सानो क्लिप क्लिप बनाएर मेमोरिजको लागि। आज पनि पानी पर्दैछ, सायद 20 गतेसम्म नै पानी पर्छ होला। हजुरहरूकोतिर के कस्तो हुँदैछ यो दसैँमा, पानी कतिको पर्यो कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यहाँ चाहिँ पानी परेर अति नै छ साथीहरू, हेर्न सक्नुहुन्छ वन जङ्गल हरियाली, एकदमै रमाइलो गर्दैछ पानी परेर, खतरा छ पानी परेर। कोसी देख्न पानी पर्यो असिना झर्यो। अब चाहिँ म यो भिडियो भोलि पर्सि नै हाल्छु होला, हजुरहरूले चाहिँ हेर्न नबिर्सिनु होला ल। मेरो भिडियो चाहिँ लङै हुन्छ होला, लङ भयो भने चाहिँ म हाल्दिनँ, अलिकति थोरै 20-25 मिनटको भयो भने चाहिँ म हाल्नेछु। हामीले चाहिँ यत्रो यत्रो भइसक्यो, देख्न सक्नुहुन्छ। ऊ तल्लैसम्म छ क्या यो चाहिँ। यता चाहिँ बेसारहरू एकैछिन कति ठुलो भएको हो, कपाल नकोरेको यस्तै छ मेरो। त्यसमा म टोइलेट आएको मान्छे हो है साथीहरू। प्रत्येक भिडियोहरूमा तपाईँहरूलाई यहाँको सिन देखाउन मन लागिरहेको छ क्या। पानी पर्दा चाहिँ अति नै राम्रो हुने कि यहाँको सिनहरू हेर्नु न, हरियाली परियाली नजराहरू कस्तो राम्रो छ है। गर्मीमा बस्ने मान्छेहरूलाई त कति नै आउन मन लागिरहेको होला यस्तो ठाउँमा, तर हाम्रोतिर त जता पाए त्यतै हुन्छ। हाम्रो त पश्चिमतिर त यहाँ चाहिँ ओभरै राम्रो छ गाई, चिसो मौसमका साथमा खतरा। म मासतिर पनि देखाउँछु नजरा, खतरा नजरा नजरा। बोक्टाङ डाँडा, बोक्टाङ यहाँदेखि यो डाँडादेखि चाहिँ प्याराग्लाइडिङ पनि उठ्दो रहेछ क्या। तर अहिले मौसम पनि राम्रो छैन, अहिले चाहिँ उडेको पनि देख्दिनँ म त। यहाँ आएदेखि एकचोटि उडेको पनि देखेको छुइनँ, बाहिर ननिस्केर नि होला म सायद। राम्रो छ।
यसरी नै ब्याक भयौँ हामी चाहिँ चतरातिर।
हाम्रो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अनि हाम्रो भिडियो चाहिँ यति नै हो। धेरै धेरै माया अनि मिठो सम्झना सबैजनालाई। अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्नुपर्छ। यो चाहिँ म जस्ट मेमोरी अनि सबैजनालाई सम्झेर बनाएको भिडियो। अन्तिमसम्म हेरिदिनु हुने र नहेरिदिनु हुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद अनि धेरै माया। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई मनैदेखि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि चाहिँ हाम्रो एन्जस निदाउने जस्तो हुनुहुँदैछ, एकछिनमा निदाइ पनि सकेको आमा छोरा नै। अनि हामी चाहिँ अब लाग्दैछौँ घरतर्फ। अनि धरान बजार चाहिँ हेर्न सक्नुहुनेछ हजुरहरूले। यो चाहिँ रहेको छ धरान बजार, इटहरी बजार, विराटनगर। आजकल चाहिँ मैले धरान बजार चाहिँ थम्याउन सक्छु है त, अनि इटहरी बजार पनि थम्याउन सक्छु, तर यो ठाउँ
हल्का फुल्का